यस भिडियोमा रहेर मैले इन्स्ट्रक्सन साइकल को काम यसले कसरी गर्छ त यसको बारेमा चाहिँ म बताउने छु। इन्स्ट्रक्सन साइकल भनेको के हो भने खासमा जस्तो हामीले कुनै पनि कम्प्युटरलाई इन्स्ट्रक्सन दिन्छौँ नि हैन, त्यो इन्स्ट्रक्सन कसरी कम्प्लिट हुन्छ, त्यो इन्स्ट्रक्सन कम्प्लिट हुँदासम्म चाहिँ कसरी कसरी के के कामहरू हुन्छ त्यसमा, त्यसलाई विभिन्न फेजहरूमा बाँडिएको छ। त्यसलाई चाहिँ अब हामी लागौँ यसले कसरी काम गर्छ भन्नेतर्फ। The instruction cycle is fundamental process by which computer retrieves, interprets and executes instruction from memory. मेमोरीमा भएको कुनै पनि इन्स्ट्रक्सनलाई युज गर्नको लागि, काम त्यसलाई प्रोसेस गर्नको लागि चाहिँ हामीले युज गर्ने चाहिँ एउटा फन्डामेन्टल एउटा के छ भन्दा बेसिक प्रोसेसलाई चाहिँ हामीले के भनिन्छ भन्दा इन्स्ट्रक्सन साइकल भनेर भनिन्छ। It is a core concept in computer architecture and it describes how the CPU process each instruction step by step. It is also known as fetch, decode, execute cycle. अब यसमा खासमा के छ भने जस्तो हाम्रो सिपियुले हरेक स्टेप, हरेक हाम्रो इन्स्ट्रक्सनहरूलाई स्टेप बाई स्टेप वेमा चाहिँ कसरी कुन कुन स्टेप फलो गरेर काम गर्छ, अथवा यसलाई चाहिँ हामीले के पनि भनिन्छ भने फेच डिकोड एक्जिक्युट साइकल भनेर भनिन्छ। किनभने यसमा हुने स्टेपहरू भनेको के हो, फेच साइकल, फेच हुन्छ यस साइकलमा, अनि यसपछि डिकोड भयो, यसपछि एक्जिक्युट भयो। यो डायग्रामबाट पनि देख्न सकिन्छ हैन, फेच भयो, डिकोड भयो, एक्जिक्युट भयो, अनि त्यो किसिमले फेरि अब एक्जिक्युट भएको डाटा त सेभ गरेर पनि राख्न सक्यो हामीले हैन, त्यसअनुसार फेरि फेच हुने भयो, डिकोड हुने भयो, एक्जिक्युट हुने भयो। त्यो किसिमले चाहिँ हाम्रो एउटा इन्स्ट्रक्सनले काम गर्छ है त। अब यो साइकलमा हरेक फेजहरूले हैन कसरी काम गर्छ त भन्नेतर्फ लागौँ। फेजमा है त, फेजमा the CPU retrieves the next instruction from memory. अब यसमा चाहिँ के गर्छ भन्दा जस्तो सिपियुले अहिले त प्रोसेस गरिरहेको छ मानौ हैन, अनि अब अर्को प्रोसेसको लागि हैन, अर्को प्रोसेसको लागि चाहिँ इन्स्ट्रक्सन फेच गर्ने काम। इन्स्ट्रक्सन भनेको कस्तो भयो भने जस्तो मानौ कुनै हामीले डाटा छ, त्यसको डाटाको एड्रेस भयो हैन, एड्रेस पछि त्यो के छ भने त्यसको अपरेसन कोडहरू भयो, अनि त्यसको डाइरेक्ट एड्रेस छ कि इन्डाइरेक्ट एड्रेस छ हैन, त्यसको लागि त्यो एउटा इन्स्ट्रक्सनलाई चाहिँ के गर्छ, फेच गर्ने काम गर्छ मेमोरीबाट हैन। The address of the instruction is held in the program counter. अब त्यो के छ भन्दा हाम्रो जहिले पनि हाम्रो अब नेक्स्ट आउने इन्स्ट्रक्सन त प्रोग्राम काउन्टरमा हुन्छ। अब त्यो प्रोग्राम काउन्टरमा भएको हाम्रो एड्रेसलाई लोड गरेर चाहिँ हाम्रो के गर्छ, त्यसमा भएको डाटालाई चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा ल्याउने काम गर्छ। त्यो चाहिँ हाम्रो के छ भन्दा फेज फेजमा काम हुन्छ। यस्तै त्यो भइसकेपछि चाहिँ decode, the CPU decodes the fetch instruction to understand what action is required. The control unit interprets the opcode and identify the type of instructions. Any operands are also identified. अब यसमा के छ भने जस्तो हाम्रो फेज त भइसक्यो डाटा, अब फेज भइसकेपछि हाम्रो त्यो हाम्रो एड्रेस चाहिँ डाइरेक्ट एड्रेस हो कि इन्डाइरेक्ट एड्रेस हो कि हैन, जस्तो अपरेसनहरू कस्तो किसिमको अपरेसन पर्फर्म गर्ने हो, अनि त्यो हाम्रो जुन एड्रेस छ त्यो एड्रेसमा चाहिँ कस्तो किसिमको डाटा छ, त्यो सबै कुराहरू आइडेन्टिफाई गर्ने काम चाहिँ हाम्रो डिकोडमा हुन्छ। त्यो जुन इन्स्ट्रक्सन सेट छ हाम्रो, त्यो इन्स्ट्रक्सन सेटलाई चाहिँ हाम्रो के गर्छ, हाम्रो एड्रेस डाइरेक्ट अथवा इन्डाइरेक्ट एड्रेस छुट्याउनु पर्यो, अनि अपकोड छुट्याउनु पर्यो, र के छ भन्दा एड्रेस छुट्याउनु पर्यो। त्यो किसिमले चाहिँ एड्रेसमा भएको डाटालाई छुट्याउने काम डिकोड फेजमा हुन्छ। त्यो भइसकेपछि चाहिँ हाम्रो के छ भन्दा एक्जिक्युट फेज हाम्रो सुरु हुन्छ। The CPU perform the operation specified by the instruction. इन्स्ट्रक्सनले हाम्रो के छ भन्दा के काम गर्नु भनेको छ त हामीले हैन, त्यसमा अपकोड के छ, डेटा के छ अथवा डेटाको एड्रेस के छ हैन, त्यो अनुसारको डेटामा जाने भयो, त्यसमा के छ डेटा हैन, त्यो कुराहरूको आधारमा चाहिँ के छ भन्दा जति पनि अर्थमेटिक अपरेसनहरू पर्फर्म गर्नु पर्यो, लोजिकल अपरेसनहरू पर्फर्म गर्नु पर्यो, अथवा ट्रान्सफर अपरेसनहरू पर्फर्म गर्नु पर्यो, अनि हाम्रो के छ भन्दा कन्ट्रोल अपरेसनहरू पर्फर्म गर्नु पर्यो, जति पनि अपरेसनहरू पर्फर्म गर्नु छ त्यो चाहिँ काम चाहिँ के हुन्छ हाम्रो यो एक्जिक्युट साइकलमा हुन्छ। अब यसमाबाट आएको रिजल्ट चाहिँ हाम्रो के छ भन्दा कुनै पनि रजिस्टर अथवा मेमोरीमा गएर स्टोर हुन्छ। यो किसिमले चाहिँ हाम्रो के छ भन्दा यो हाम्रो इन्स्ट्रक्सन साइकलले काम गर्छ है। इन्स्ट्रक्सन साइकलले फेच गरियो डाटा हैन, डाटा फेच गरिसकेपछि हाम्रो के भयो, डाटा फेच गर्नु भनेको डाटा हामीले लियो हैन, डाटा लिइसकेपछि अब डिकोड गरेर त्यो इन्स्ट्रक्सन त लियो हैन, इन्स्ट्रक्सनलाई डिकोड गर्नु पर्यो, त्यसलाई कस्तो हाम्रो एड्रेस डाइरेक्ट छ कि इन्डाइरेक्ट छ हैन, हाम्रो अपकोड कस्तो किसिमको अपकोड छ, मतलब हामीले कुन चाहिँ अपरेसन पर्फर्म गर्नुपर्ने हो अथवा कुन डाटामा अपरेसन पर्फर्म गर्नुपर्ने हो त कुन अपरेन्डमा अपरेसन पर्फर्म गर्नुपर्ने भन्ने कुरा चाहिँ हाम्रो डिकोड फेजमा हुन्छ। र यस्तै त्यो भइसकेपछि चाहिँ त्यो काम अनुसारको चाहिँ एक्जिक्युट हुने काम चाहिँ जस्तो के छ भन्दा मानौ हाम्रो अपकोड के छ, अपकोड एड हाम्रो एडिसन भनेर छ हैन। अब त्यो अनुसार के गर्नु पर्यो यहाँ एक्जिक्युटमा चाहिँ हाम्रो एक्जिक्युट हुने काम भयो। के छ भन्दा एडिसनको अपरेसन पर्फर्म हुने काम चाहिँ एक्जिक्युट साइकलमा आउने भयो। यसरी चाहिँ हाम्रो के छ भन्दा इन्स्ट्रक्सन साइकलले काम गर्छ। यो भिडियोमा मैले यति नै कुरा गर्न चाहेँ हैन। नेक्स्ट भिडियोमा चाहिँ हामी यसको बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछौँ। Okay, thank you.